सामाजिक सुरक्षा कोष। यस खातामा तपाईले हरेक महिना पैसा जम्मा गर्न पर्ने हुन्छ। र तपाईलाई के के फाइदा छ त? एक नम्बरमा छ दुर्घटना। यदि तपाईलाई केही दुर्घटना भएमा तपाईलाई सुरक्षा कोषले 1 लाख सम्मको उपचार खर्च दिनेछ। दुई नम्बर अशक्त। यदि तपाई केही दुर्घटना भएर काम गर्न नसक्ने अवस्थामा अशक्त हुनुभयो भने तपाईले नेपाल फर्किएपछि 40% हरेक महिना पेन्सन स्वरूप पाउनुहुनेछ। तेस्रो नम्बर छ आश्रित परिवार। यदि तपाईलाई तलमाथि केही बस तपाईको मृत्यु भएको खण्डमा तपाईको परिवारले 40% हरेक महिना पेन्सन स्वरूप पाउने गर्दछ र साथसाथै तपाईको छोराछोरी अध्ययन गर्दैछ भने, पढ्दैछ भने 21 वर्षसम्म 40% अध्ययनको खर्च भनेर पनि दिने गर्दछ। र चौथो नम्बर अवकाश। यदि तपाई विदेशबाट फर्केर नेपाल आउनुभयो भने तपाईले जम्मा गर्नुभएको रकम एकमुष्ट पनि लिन सक्नुहुन्छ अथवा 60 वर्षपछि पेन्सनको स्वरूप लिन्छु भन्दा पनि पाइनेछ।